चार मुठा पैसा दिइसके।
नमस्ते, मेरो नाम अनु परियार। मेरो घर बन्दैछ, हजुरहरूले सहयोग गरिदिए।
साना बच्चालाई अलपत्र पारेर यस्तै घनघोर जङ्गलमा छोडेर पहिला जाने आमा अनि लोग्ने मरेको 7 महिना बित्न नपाउँदै बिजोग अवस्थामा रोडमा छोडेर गइसकेको थाहा पाइसकेपछि साथीहरू, काठमाडौँका मेजर सेना हतार हतार गर्दै ती टुरा नानी भेट्नलाई उदयपुर पुगेर साथीहरू 2,70,000 सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि देवेन्द्र लिम्बूलाई 5 तोपको एक सलाम पनि दिनुभएको छ। ल साथीहरू, छिटो भिडियो हेर्नुहोस् त।
आइसकेपछि हेर्नुहोस् त, मेजर लाहुरे जहाँ प्रेम दोर्जे शेर्पाले यसरी सहयोग गरे कि 2,70,000 गोजीदेखि भटाभट।
गुड मर्निङ अनि नमस्ते, सेवा सेवारो फेपुला जोजोलो पाता सिधेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथी। Welcome छ काजी रोडकास्ट भ्लगमा स्वागत गर्दै साथीहरू, आजको टपिक छ, कुरो के हो भने तिनचुरे अनलाइन मिडियाका देवेन्द्र लिम्बूलाई मेजर आर्मीले 5 तोपको सलाम गर्दै टुरा बालबालिकालाई 2,70,000 सहयोग गरेका छन्। साथीहरू, कोही नहुनेको भगवान हुन्छ भने जस्तो तिनचुरे अनलाइन टिभी अहिले ती गरिब दुखीको एकदमै भगवान भइरहेको छ। चारतिरबाट चाहिँ अहिले सहयोग आइरहेको छ साथीहरू। सरकारले गर्न नसकेको काम मिडियाले गरिराख्दाखेरि एकदमै खुसी लागिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? त्यही भएर म पनि धेरै खुसी भएर दिनरात त्यो भिडियो हेर्छु अनि मलाई पनि केही बोल्न मन लागेर म बोलिराखेको छु। किनकि सरकारले पनि यस्तै गरिब दुखी जनतालाई हेर्ने हो भने मिडियाले जस्तै गर्दा के नहुँदो रहेछ र साथीहरू? एउटा मिडियाकर्मीले त यत्रो यत्रो काम गरेर गरिब दुखीलाई सहयोग गर्न सक्छ भने सरकारले गरे के हुँदैन? हाम्रो देश पनि एकदमै छिटो उँभो लाग्ने थियो, तर सरकार अहिले कहाँ कता छ भन्ने जस्तो भइरहेको छ। किनभने तिनचुरे अनलाइन टिभीले गरेका कामहरू तपाईँहरू हेर्नुभएको छैन भने तिनचुरे अनलाइन टिभीलाई हेर्नुहोस्, ख्याम देवनको डेली नेपाललाई हेर्नुहोस् र विक्रम लिम्बूको इटरी न्युजमा हेर्नुहोस् त। गरिब दुखीलाई उहाँहरूले सहयोग गर्दै गर्दै आएको अहिले कति वर्ष भइसक्यो, धेरै गरिब दुखीलाई माथिल्लो लेभलमा पुर्याइसक्नु भएको छ। हराएका आफ्ना कता कता भौतारिएका आफन्तहरूलाई पनि जोडेर राम्रो काम गर्दै आइराख्नु भएको छ। आफ्ना लागि भन्दा पनि अरूका लागि उहाँहरू बाँचिराख्नु भएको छ भने सरकार राज्यले चाहिँ किन यस्तो काम गर्न सक्दैन भन्ने एउटा प्रश्न पनि हो। त्यही भएर यो भिडियो बनाइरहेको छु साथीहरू। तपाईँहरूलाई लाग्छ होला अहिले भ्युजका लागि यस्तो गर भनेर, मलाई भ्युज स्युज केही चाहिँदैन, म भ्युज कमाउने मान्छे नै होइन, म युट्युबर कुनै ठुलो पनि होइन। तर जसले राम्रो काम गर्छ त्यसलाई राम्रै भन्नुपर्छ भन्ने मेरो विचार भएको कारणले गर्दाखेरि यो भिडियो बनाइराखेको छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मलाई चाहिँ खुसी लाग्यो। ल, उहाँहरूले गरेको काम थोरै छोटकरीमा हेरौँ ल भिडियो।
1,70,000 गोजीदेखि भटाभट दुई चार मुठा पैसा दिइसकेपछि ती बिजोग भएका ती तीन बच्चा यति खुसीले ग्वात।
चाहे गरिब होस्, चाहे धनी होस्, चाहे दुःख पाओ।
भिडियो हेर्नुभयो होइन त? भिडियो हेर्नुभयो नि? ओ my God, गरिब दुखीका लागि हेर्नु त सहयोग नजुटाएको हो त। मेजर सेनापतिले चाहिँ टक्कैसँगले 2,70,000 लगेर चाहिँ ती बच्चाहरूलाई ड्याममै सहयोग गरे पछाडि एक गाडी सामान पनि दिनुभएको छ अरे साथीहरू। यो विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ? म त धेरै खुसी छु। म जहिले तहिले अब टक्कसँगले मेरो चाहिँ रातिको ड्युटी छ साथीहरू। रातिको ड्युटीमा चाहिँ टक्क के आयो त भनेर युट्युब खोलेर हेर्दाखेरि चट्टसँगले देवेन्द्र लिम्बूको तिनचुरे अनलाइन टिभीको टक्क आउँछ, खेम देवनको आउँछ टक्क, विक्रम लिम्बूको आउँछ टक्क। अनि हेर्छु उहाँहरूले जस्तो मानव तरिकाले पत्रकारिता अरूले त्यति गरेर देख्दिनँ यार। गरिब दुखीको लागि त अरू पत्रकारहरू खासै बोलेकै देख्दिनँ। उहाँहरूले त ओहो आफ्नो काम दाम छोडेर आफ्नो घर परिवारलाई भन्दा पनि गरिब दुखीलाई धेरै ध्यान दिएर चाहिँ गरिब दुखीलाई सहयोग गरिराख्नु भएको छ। अनि उहाँहरूलाई धन्यवाद लगायत उहाँहरूको बारेमा नबोले के गर्ने त? म उहाँहरूको बारेमा किन बोल्दैछु भने गरिब दुखीलाई एकदमै ठुलो सहयोग गरिराख्नु भएको छ। हराएका पीडित, समस्यामा परेका, आफन्तबाट टाढिएका, सानैमा नाबालक हुँदै को आफ्नो को पराई चिन्ने बेला नहुँदै किन बाबुआमासँग टाढिएका सोनम समीरहरूलाई पनि अस्ति आफ्ना बाबुआमा भेटाइवरी पढ्ने व्यवस्था मिलाइदिए। अनि यस्तो काम न सरकारले गर्छ साथीहरू, न कुनै समाजले गर्छ। यो तिनचुरे अनलाइनले जस्तो काम गर्ने मिडियाहरू खासै अरू म देखेको छैन। मिडियाहरू त धेरै छन् साथीहरू, तर जहाँनिर गोजीमा दाम छ त्यहाँनिर काम हुन्छ भने जस्तो भइरहेको छ। तर यहाँ देवेन्द्र लिम्बू तिनचुरे अनलाइन टिभीले भनेको आफ्नो लगानीमा मान्छेहरूलाई खोजी खोजी आफन्तसँग भेट बनाइदिइरहेको छ। हेर्नुहोस् साथीहरू, तपाईँहरू यदि तिनचुरे अनलाइन टिभी सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरू त्यहाँ गएर सब्सक्राइब गरेर हेर्नुहोस् त। 4 वर्ष विगत लामो समयदेखि उहाँले यस्तै यस्तै कुराहरू उठाएर चाहिँ गरिब दुखीको सेवा सेवा गरिराख्नु भएको छ। त्यही भएर भगवान्ले पनि उहाँलाई त गरिबको सेवा गर भनेर जिउँदो भगवान् बनाएर पठाएको हो कि जस्तो लाग्छ मलाई त साथीहरू। मलाई त्यस्तो लागेर मैले खुसीले गदगद हुँदै यो भिडियो बनाएको छु। यदि देवेन्द्र लिम्बूले पनि मेरो युट्युब च्यानल हेर्नुभएको छ भने नराम्रो नसोचिकन तपाईँले हेरिदिनु होला। मैले कुनै स्वार्थका लागि यो काम गरेको होइन, म कुनै युट्युबर पनि होइन। युट्युबबाट मैले भ्युज कमाएर के गर्छु र मलाई केही थाहा पनि छैन। म त्यस्तो भ्युजका लागि गरेको नै होइन। मलाई भ्युजका लागि गरेको जस्तो लाग्छ भने अनसब्सक्राइब गर्दै पनि हुन्छ साथीहरू। तर मैले राम्रो काम गर्ने मान्छेलाई त राम्रो गरेको भन्नुपर्छ नि भन्ने हिसाबले मैले यो भिडियोहरू बनाउँदैछु। नभए मैले त्यस्तो अरू कुनै सोच विचारले आफ्नो फाइदाको लागि गरेको पनि होइन। हेर्नुहोस् साथीहरू, किनभने उहाँले विगतमा पनि धेरै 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 हराएका मान्छेहरू विगत लामो समय 40-45 वर्ष अगाडिदेखि बेचिएर पाकिस्तानतिर गएको एकजना दिदीलाई पनि खोजेर ल्याएर नेपालमा आफन्तसँग भेट गराइदिनु भएको छ। त्यो भिडियो हेरेको थिएँ अनि मलाई खुसी लाग्दैन त नि? ल भन्नुहोस् त, त्यस्ता काम गरिराख्नुपर्छ गरिब दुखीलाई। कहाँनिर गरिबको समस्या छ सुन्ने बित्तिकै गएर। अनि फेरि साथीहरू कमेन्टहरू चाहिँ कस्तो नराम्रो गरिदिनुहुन्छ क्या तपाईँहरूले, यो देवेन्द्र लिम्बू बोल्नै जान्दैन, के बोलेको त्यसरी भन्नुहुन्छ। किन बोल्न जान्दैन? मान्छेको आफ्नो शैली छ, उहाँको आफ्नो शैली हो। उहाँले जति बोल्न जान्नुहुन्छ एकदम राम्रो बोल्नुहुन्छ। बोलेर भन्दा पनि काम राम्रो गरेर देखाउने हो नि त। उहाँले गरेका कामहरू एकदमै राम्रा राम्रा छन्। त्यही भएर साथीहरू त्यस्तो नराम्रो नराम्रो कमेन्टहरू नगर्नु होला, किनकि मिठो बोलेर चिल्लो बात बोलेर काम खराब गर्दै हिँड्नेलाई भन्दा त बरु अलिकति आफ्नै लोकल बोलाइ, लोकल शब्द, अर्ग्यानिक बोली बोलेर गरिब दुखीलाई सहयोग गर्नेलाई साथ र हौसला दिने हो क्या, बुझ्नुभयो नि। उहाँ एउटा लिम्बूको छोरा हो, लिम्बूको छोराले यत्रो प्रगति उन्नति अरूका लागि गरिराख्नु भएको छ, आफ्ना लागि होइन। त्यस कारणले गर्दाखेरि उहाँलाई त्यस्तो नराम्रो नभनिदिनु होला साथीभाइहरू सम्पूर्ण भन्दै काजी रोड कास भिडियो हेर्नुहुन्छ भने लाइक अनि कमेन्ट सब्सक्राइब गर्दै मेरा युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई बेलैमा सब्सक्राइब गरेर माया गरिदिनु भयो र मलाई पनि यस्ता भिडियो बनाउन जोस अनि जाँगर चलेको कारणले म भिडियो बनाइरहेको छु। साथीहरू नयाँ हुनुहुन्छ भने काजी रोड कास युट्युब च्यानललाई एक सब्सक्राइब अनि एक लाइक र एक कमेन्ट छोडिदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै आजलाई यही बारेमा थियो। यस्तै यस्तै राम्रा काम गर्नेहरूका भिडियोहरू म लिएर आउने नै छु र समाजमा नराम्रा घुसपेट गर्ने, घुस खाने, पैसा खाने व्यक्तिहरूको बारेमा खबरदारी भिडियो पनि म लिएर आउने नै छु भन्दै आजलाई bye bye, see you again.